रक्सी सेवन अहिले त एकदम किशोरावस्थाबाटै हुन थाल्यो।
हजुर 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 हजुर।
रक्सी खाइदियो भने स्ट्यान्डर्ड भइन्छ, साथीभाइ बढ्छन् भन्ने उद्देश्य पनि भएर हो कि के हो यो खास रक्सी किन पिउन मन लाग्छ व्यक्तिलाई?
यस्तो हो, यो चाहिँ कस्तो भन्दाखेरि मान्छे खुसी भएमा पनि रक्सी लिन्छन्, तनाव भए पनि रक्सी लिन्छन्, तर यस्तो भइदिन्छ कि केही मान्छेहरू छन् जसले चाहिँ रक्सी लियो भने त्यो छोड्नै सक्दैनन्। उसलाई ऊ छोड्न चाहन्छ तर छोड्न सक्दैन। त्यही भएर हामीले नसालु नसा भन्ने कारणै यही हो नि त। र दिनदिनै चाहिँ डोज बढ्दै जान्छ, बेलुका बेलुका सुरुमा लिन्छन्, अनि त्यसपछि बेलुका पनि अझ कडा कडा खालको ब्रान्डहरू लिने, अनि त्यसपछि बेलुका नभएपछि फेरि बिहान पनि लिन थाल्छन्। जब बिहान लिन्छ अनि त्यसपछि बिरामीलाई धेरै गाह्रो हुन थाल्छ। अनि त्यस्तोमा हामी भर्ने गरेर उपचार गर्नुपर्ने हुन्छ र अरू खालको कम्प्लिकेसनहरू अल्कोहलबाट आउँछ।
छुटाउन सकिन्छ यो रक्सी खाने बानीलाई?
हजुर, रक्सी खानेलाई मजाले छुटाउन सकिन्छ।
त्यसको उपचार विधि के हुन्छ?
हजुर, यस्तो छ। अब के छ भन्दाखेरि धेरै कुराहरू छ यो अल्कोहलमा। एउटा त रक्सी खाने मान्छेहरू छारेर जस्तै भएर ढल्ने आउने पनि हुन्छ, हेर्नुहोस्, अल्कोहल विथड्रल सिजर भनेर भन्छौँ हामी। अर्को अल्कोहल लिएको मान्छेहरू तपाईँको चाहिँ कानमा आवाज आउने, एक्लै बोल्ने होइन, एक्लै हाँस्ने, जुन हामी कडा मानसिक रोग सिजोफ्रेनिया भन्छौँ नि त, त्यस्तो पनि भएर आउँछ केही मान्छेहरू। र अर्को चाहिँ ड्युअल डायग्नोसिस भन्छौँ हामी। धेरै चाहिँ यो मन अस्थिर हुने रोग, अहिले मैले भने जुन डिप्रेसन मेनिया भन्छौँ नि हामी, मेनिया बाइपोलर यस्तो खालको रोगमा चाहिँ त्यस्तो मान्छेलाई रक्सी पऱ्यो भने चाहिँ तिनीहरू कहिल्यै छोड्न सक्दैनन्। अनि आज पनि ल्याएको छ, भोलि पनि ल्याएको छ, मर्निङ ड्रिङ्क छ, त्यसपछि बिहान पनि ल्याएको छ, गर्दा गर्दै चाहिँ यो चाहिँ पुरै चाहिँ मान्छे चाहिँ हामीले अब यो जडिया भनेर भनिन्छ नि त, मानौँ न, त्यो त्यसको साइकोप्याथोलोजी त्यो भएको हुन्छ, जुन चाहिँ मन अस्थिर हुन्छ, अस्थिर भएपछि उसले त्यो छोड्नै सक्दैन, छोड्न खोज्छ उसले तर छोड्नै सक्दैन है। त्यस कारणले यसलाई छोडाउनको लागि चाहिँ हामीले चाहिँ विभिन्न खालको उपचारहरू गर्छौँ हामी है। अब त्यसको बारेमा अलिकति बताउँछु मैले। रक्सी लिने मान्छेलाई अर्को औषधि दिएर छुटाउने एउटा त्यो छ, हामीले त्यसलाई डिटक्सिफिकेसन भनेर भन्छौँ। अब केही औषधिहरू अब हामीले दिन्छौँ अनि डोज घटाउँदै लान्छौँ, एक हप्तामा चाहिँ हामीले त्यो टुङ्ग्याउँछौँ है। आज चाहिँ अब 100 mg भयो, अर्को दिन 75 mg, यसरी घटाउँदै लगेर चाहिँ हामी चाहिँ अब त्यो औषधि घटाउँदै लगेर अनि स्टप गराउँछ, एउटा त्यो छ। अर्को चाहिँ रक्सी लिने मान्छेलाई अहिले भने जस्तो अर्को रोग पनि मिसिया हुन्छ है, करिब करिब 25-30% मान्छे अर्को रोग मिसिया हुन्छ। त्यो अर्को रोग मिसिएको मान्छेलाई त्यही अघि जस्तो गरेर चाहिँ निको हुँदैन, त्यसलाई त्यो रोगको पनि थोरै औषधि हामीले त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यसलाई कोमर्बिड कन्डिसनलाई ट्रिट गर्ने भनेर भन्छ। अर्को बिरामीलाई मोटिभेसन गर्ने है, बिरामीलाई चाहिँ अब त्यो कसरी सुरु भयो, कसरी चाहिँ छोड्न सकिन्छ होइन, छोड्न चाहिरहेको हुन्छ उसले। रक्सी खाने मान्छेहरूले धेरै जसो बिरामी चाहिँ अरू दुर्व्यसनीभन्दा रक्सी खाने बढी जेन्टल भन्छौँ क्या हामी।
यसमा के हुँदो रहेछ भने आज खान्छु भोलिबाट खान्न भन्ने हुन्छ अरे, तर भोलि उज्यालो भएपछि उसले सुरु गर्छ फेरि।
हजुर हजुर, नसा हो, छोड्नै सक्दैन, भोलि झन् गाह्रो भइरहेको हुन्छ, अनि आज मात्रै लिन्छु भन्छ, पैसा पनि निक्लिन्छ होइन। त्यो कारणले त्यो कोमर्बिड कन्डिसन अर्को रोग के मिसिया छ भने त्यसलाई पनि हामी उपचार गर्छौँ। र मोटिभेसन गराउने मान्छे कसरी कहाँ मिस्टेक भयो, कसरी छोड्न खोज्यो, कहाँनिर ऊ भयो, त्यो सबै कुरा हामीले एनालाइसिस गर्छौँ। एनालाइसिस गरेर चाहिँ त्यसलाई चाहिँ अब यसो गरेर पनि छोड्न सकिन्छ भनेर हामी चाहिँ सरसल्लाह दिन्छौँ। अर्को चाहिँ ग्रुप थेरापी भन्छौँ हामी। रक्सी लिने मान्छेहरूलाई चाहिँ ग्रुपमा राख्यो भने आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छन् कि, सेयर गरेपछि त्यसले पनि हेल्प गर्छ। तर हामीले त्यो औषधिको प्रयोग अथवा चाहिँ यी त गर्नै पर्ने हुन्छ, त्यो कुरा मात्रै गरेर हुँदैन यसमा। र लास्टमा चाहिँ हामीले चाहिँ अझै डाउट छ भने हामी चाहिँ एउटा खानै मन नलाग्ने औषधि हुन्छ, जुन चाहिँ अब औषधि त्यो खाएपछि आफूलाई खान रक्सी खानु लिन मन लाग्ने, पछि हामी त्यो राख्छौँ। यसरी चाहिँ हामी उपचार गरेको हुन्छ।
जस्तै एउटा व्यक्तिले रक्सी खान चाहिँ कसरी सिक्दो रहेछ, तपाईँहरूको अध्ययनले के देखाउँछ यो?
हो, बडो राम्रो प्रश्न गर्नुभयो। अब तनाव भएर पनि लिन्छ मान्छेले है। अब टिनेजरहरूले चाहिँ एउटा नयाँ चिज हेरौँ खाऊँ भनेर, अथवा बर्थडे अहिले विभिन्न छ नि त, त्यहीँबाटै सिक्छन् कि बर्थडे पार्टी, अरू पार्टी, अरू केमा चाहिँ साथीले खा खा भनेर भनिदिन्छ होइन, अनि त्यसपछि चाहिँ लिन थाल्छन्। नयाँ चिज हो हेरौँ भनेर खान्छ कसैले, अनि त्यसपछि छोड्न सक्दैन कसैले चाहिँ। कसैले एकदम राम्रो प्रगति गर्यो त्यही लिइरहेको हुन्छ, कसैले फ्रस्ट्रेसन भयो है। एक दुईजना पेसेन्ट मैले चितवनमा देखाएको छु। अब परिवार छ, अब आर्थिक अवस्था पनि कमजोर होला के होला, अहिले विदेशी क्रम बढ्दो छ। अब हस्बेन्ड बाहिर गएको छैन, वाइफ बाहिर गएको छ, हस्बेन्ड के गरेर बस्ने, पुरै रक्सी खाएर बस्ने, यस्तो खालको अवस्था छ कि यसमा चाहिँ।
जस्तै एउटा रक्सी खाएको व्यक्तिले उसको परिवारलाई चाहिँ के के कुरामा चाहिँ टेन्सन दिइरहेको हुन्छ, कसरी सताइरहेको हुन्छ?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो।
रक्सी खाने मान्छे अर्को समस्या पनि अहिले मैले जुन चाहिँ ढल्ने कुरा गरेँ, कानमा आवाज आउने कुरा, अर्को चाहिँ के सस्पेक्ट विथ स्पाउस भनेर श्रीमतीसँग शङ्का गर्ने, अथवा श्रीमानले रक्सी खाएको छ भने श्रीमतीसँग, श्रीमतीले रक्सी खाएको छ भने श्रीमानसँग शङ्का गर्ने, यो मान्छे चाहिँ कतै अन्त हिँडेको छ, त्यस्तो पनि भएर आउँछ कोही बिरामीहरू। केही गरेको छैन, गल्ती गरेको छैन, तसले उसले चाहिँ श्रीमानलाई अथवा श्रीमतीलाई दोष लगाउने है। अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्को फ्यामिलीमा समस्या ल्याउँछ। डोमेस्टिक भाइलेन्स भनेर भन्छौँ नि हामी, कुट्ने घर। मैले एउटा यस्तो भेटाएँ यो 21 वर्षको अवधिमा चितवनमा, एउटा परिवार घरबाटै पुरै चाहिँ घर छोडेर भाग्यो। श्रीमानले रक्सी लिने, तिनवटा बच्चा बच्ची, आमा, त्यो श्रीमानले टर्चर दिने, मार्न खोज्ने, अनेक जे पनि गर्नु सक्ने रक्सीले गर्दाखेरि त्यस्तो भयो कि घरै छोडेर उनीहरू गाउँमा गएर बसे। पछि कता कताडी के भएर उपचार गर्न ल्याए, अनि त्यसपछि उपचार गरेपछि अहिले ती मान्छेहरू एउटै घरमा बस्छन्, राम्रो भएको यस्तो हुन्छ। त्यो बिरामीको कारणले यस्तो हुने के, किनभने यो ब्रेनमा एउटा इमोसन आउने कुरा हो रक्सी भने त। त्यसले गर्दाखेरि शङ्का पनि हुनसक्ला, रिस उठ्ने होला, अरू विभिन्न होला होइन। अनि त्यसपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अरू फ्यामिलीलाई चाहिँ डोमेस्टिक भाइलेन्स, अनएक्सपेक्टेड घटना, कहिलेकाहीँ आवाज आयो मान्छेलाई हानिदियो होइन, अथवा गरिसक्यो, गरेपछि मात्रै उसलाई थाहा भयो, सुरुमा थाहै छैन।
मानिसलाई उत्तेजित बनाउँछ नि रक्सीले त,
यस्तो एकदमै उत्तेजित बनाउँछ। कहिलेकाहीँ अब साथीभाइहरू खान बसेको छ, बस्दाखेरि साथी हुन्छ, पछि कुटाकुट हुन्छ, हेर्नुहोस् इमोसन त्यस्तो हुन्छ नि त है।
आफ्नै साथी पनि चिन्दैन उसले।
यस्तो खालको चाहिँ धेरै नराम्रो परिणाम ल्याउँछ होइन, अल्कोहलले यस्तो आइराखेको हुन्छ।
जस्तै यो अल्कोहल रक्सी खानु त आफैमा गलत हो, तर मान्छेलाई खान पर्छ भने सही सदुपयोग चाहिँ कसरी गरेर खाने?
हजुर हजुर, यो चाहिँ अलिकति भन्न गाह्रो कुरो छ। यो चाहिँ के छ भन्दाखेरि केही मान्छेलाई थोरै लियो, हामी सोसियल ड्रिङ्किङ पनि भन्छौँ है, थोरै अलिकति केही लिँदाखेरि चाहिँ केही नभएको जस्तो पनि भेटिन्छ। तर धेरै चाहिँ जुन यसरी चाहिँ एउटा चाहिँ जडिया भनेर जस्तो खालको भएर मान्छे वर्षौँ लिने कि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो अर्को रोग भएर पनि हुन्छ, पर्सनालिटी मान्छेको है, कसैको पर्सनालिटी कुनै खालको पर्सनालिटी भयो मान्छेले लियो भने छोड्नै सक्दैन। त्यस कारणले मेरो विचारमा चाख्नुभन्दा नचाख्नु नै बेस्ट भन्छु मैले त।
जस्तै डाक्टर साहब, यो रक्सी सेवन गरिसकेपछि अत्याधिक मात्रामा भइसकेको छ भने रक्सी खाने अनि शरीरको हात खुट्टा एकदम काम्ने, खुट्टा पनि काम्ने, उभिनै नसक्ने, लड्ने त्यस्तो देखिन्छ।
हजुर
अनि कतिपय व्यक्तिको चाहिँ कस्तो देखिँदो रहेछ भने रक्सी खाइरहँदाखेरि चाहिँ उसको शरीरहरू एकदम ठिक छ, रक्सी छोड्यो भने हात खुट्टा काम्न थाल्ने।
हजुर,
फेरि यो समस्या चाहिँ के हो खास यो?
एक्ज्याक्टली तपाईँले भनेको कुरो यो यस्तो हुन्छ। हेर्नुहोस्, अब रक्सी लिन थाले सुरुमा धेरै जसो मान्छेले बेलुकै लिन्छन् अथवा बेलुका नै लिन्छ धेरै जसो। अब अलिकति कम खालको ऊ भएको लिन्छन्, बियर सेयर जस्तो चिज लिन्छन् है, पछि त्यसले धान्दैन, अलि अलि कडा लिन्छन् है। पैसा छ भने अब अझै कडा खालको चाहिँ धेरै पर्सेन्टेज भएको भनौँ न, रम जिन के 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 भन्छ होइन र, त्यो लिन्छन्। अलिकति लामो भएपछि फेरि पैसा धेरै हुँदैन, जुन लोकल खालको रक्सी लिन्छन् होइन। लिँदै जाँदाखेरि अब डोज त बढ्दै जान्छ। आज एक गिलास छ भने भोलि एक गिलास पुग्दैन, 1.5 गिलास हुन्छ, 2 गिलास हुन्छ, यसरी हुँदै जान्छ कि गर्दा गर्दै चाहिँ अनि चाहिँ ती मान्छेलाई यस्तो भइदिन्छ कि बिहान पनि लिनुपर्ने हुन्छ, नलिएन भने हात थर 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 गर्ने है। फेरि एक गिलास लिन्छन्, लिएपछि अलिकति घट्ने एकछिन अझै थर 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 भइराख्ने हुन्छ, अथवा अझै लिएन उसलाई रोकेर राखिदियो भने पुरै शरीरमा नुहाएको जस्तो पसिना आउने, हात हल्लिने यस्तो खालको भइराखेको हुन्छ। छोड्छु भन्छन्, तर लिइराखेको मान्छेले लियो भने सहिलो हुने, नलिँदा गाह्रो हुने हुन्छ कि। उसलाई छोड्नुपर्छ भन्ने पनि थाहा छ, छोड्छु भन्ने थाहा छ, तर यो नसा भएकोले लियो भने सहिलो हुन्छ, नलिए गाह्रो हुन्छ। त्यस कारणले हामीले के गर्छौँ, नलिए पनि सहिलो गराउने अस्पतालमा चाहिँ। उसलाई छोड्न मन छ, अब छोड्न खोज्यो उसलाई गाह्रो हुन्छ भने हामीले के गर्छौँ, त्यसको सट्टा अर्को औषधि दिन्छौँ, अनि उसले रक्सी नलिए पनि उसलाई सहिलै हुँदै जान्छ। गर्दै गर्दै लगेर हामीले चाहिँ त्यो औषधि घटाउँछौँ, अनि त्यसपछि अरू केही समस्या छ भने त्यसलाई पनि ट्रिट गर्छौँ र लास्टमा हामीलाई डाउट भयो यो मान्छेले छोड्न अझै गाह्रो छ भने एउटा चाहिँ खानै मन लाग्ने औषधि हुन्छ, छेक्ने औषधि हुन्छ, त्यो चाहिँ हामी स्टार्ट गरेर पठाउँछौँ।
जस्तै रक्सी धेरै नै सेवन गरिसकेपछि चिकित्सकमा आउन त पर्यो छुटाउन, त्योभन्दा अगाडि उसको परिवारको भूमिका चाहिँ कतिको हुन्छ?
हजुर हजुर, परिवारको पनि धेरै ठुलो भूमिका हुन्छ, किनभनेदेखि परिवारले अलिकति बुझेर समयमा ल्याइदियो भने निको बनाउनु पनि धेरै सहिलो हुन्छ। होइन भने त अब कलेजो बिग्रिराखेको हुन्छ, कहिले जन्डिस हुन्छ, अरू अरू समस्या पनि यो धेरै मल्टी अर्गान मल्टी सिस्टममा असर हुन्छ कि रक्सीले गर्दाखेरि। ब्रेनदेखि लिएर त्यसपछि आएर चाहिँ कलेजोदेखि लिएर भनौँ न अब मुटुदेखि लिएर हरेक ठाउँमा असर गरिरहेको हुन्छ। त्यस कारण टाइममा आएर छोड्यो भने फेरि सबै करेक्सन, टोटल करेक्सन हुन्छ। तर एकपल्ट सिरोसिस भयो भने म अब छोड्छु, मलाई निको होस् भन्दा निको हुँदैन फेरि, त्यस्तो छ।
जस्तै मैले एउटा जिज्ञासा राख्न चाहेँ तपाईँसँग, रक्सी खाएर बिग्रिएको मान्छेलाई पुनर्स्थापना केन्द्र, सुधार केन्द्रमा लैजाने प्रचलन छ।
हजुर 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 हजुर
उसलाई सुधार केन्द्र लैजाने कि हस्पिटलमा ल्याउने डाक्टर कहाँ?
हो, यो कुरा राम्रो कुरा भन्नु। यस्तो छ हेर्नुहोस्, अब मैले अहिले भने करिब करिब 25 देखि 30-35% मान्छेहरूमा कोमोर्बिडिटी हुन्छ कि अर्को रोग पनि मिसिया हुन्छ हेर्नुहोस् होइन। त्यो कारणले तपाईँको चाहिँ अब त्यो मान्छेलाई 5 वर्ष राख्नुहोस्, निक्लिएपछि चाहिँ बाटोमा आएरै खाइदिन्छ क्या, त्यस्तो खालको हुन्छ। त्यस कारणले हामीले हस्पिटल बेसको ट्रिटमेन्ट पहिला गर्छौँ, पछि कसैलाई अझै केही गाह्रो भयो भने त्यो गर्न मिल्छ। तर सुरुमै त्यसरी राख्यो भने चाहिँ मैले एक दुईजना एक चितवनमै त्यसरी रियामा राखेर मान्छे एक्सपायर भएको पनि भेटाएको छु कि, किनभने त्यसो सट्टा अर्को केही गर्नु पऱ्यो नि त होइन र, त्यसै छोड्न उसले सक्दैन। नभए त अब मान्नु रक्सी खाएको मान्छेलाई घरमा चाहिँ ढोका लाएर तालचा लाएर छोडिदियो के हुन्छ भन्ने जस्तो कुरा चाहिँ मान्छे मर्न सक्छ हेर्नुहोस्। किनभने उसलाई यति गाह्रो हुन्छ कि छारेरोगै निकालिदिन्छ कि, जसले बिहानदेखि रक्सी खान्छ त्यस्तो मान्छेलाई म यसलाई खुवाउन्न र केही पनि दिन्न, यसलाई बाहिर निक्लिन दिन्न भनेर थुनेर राखिदियो भने त्यो मान्छे डेथ भइरहेको हुन्छ। काहीँ काहीँ यस्तो घटना पनि सुन्छु मैले। अब त्यो कति कुराहरू पुलिसमा पुग्छ, कति कुरा पुग्दैन, त्यस्तो हुन्छ। त्यस कारण रक्सी खाने मान्छेलाई अर्को औषधि राखेर घटाउँदै लानुपर्ने हुन्छ, होइन भने छारे रोग आउँछ, धेरै गाह्रो हुन्छ, उसले छोड्न खोज्छ तर सक्दैन कि। त्यो व्यवस्था हामीले मिलाइदिने हो।
जस्तै तपाईँलाई अघि भन्नुभएको थियो रक्सी खाने मान्छे टोलाउँछ, एक्लै बस्न खोज्छ, के के भन्नुभएको थियो तपाईँले।
हजुर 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 हजुर
जस्तै तपाईँ कहाँ उपचार गर्न आएछ, उसले टोलाएछ, के तपाईँले सोधेको कुरा पनि उसले भनेको छैन भने उसको मनको भाव कसरी बुझेर चाहिँ उपचार गर्नुहुन्छ त?
यस्तो हुन्छ। यो अल्कोहलले चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा चाहिँ ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर भन्छ कि, त्यसमा पनि गडबड गराइन्छ, रसायन भन्छौँ हामी, त्यसमा गडबड गरिदिन्छ र त्यत्तिकै मान्छेहरूलाई आवाज आउने, त्यत्तिकै शङ्का लाग्ने, त्यत्तिकै चाहिँ भनौँ न एक्लै बोल्ने, एक्लै आउने भइरहेको हुन्छ। त्यस्तोलाई हामीले छुट्टै मेडिसिन राख्छौँ होइन। साइकोसिस भन्छ, अल्कोहल इन्ड्युस साइकोसिस भन्छ कि तपाईँको। त्यो औषधिहरू मिलाएपछि फेरि जस्ता तस्तै आउँछ बिरामीहरू। त्यो छ भने त्यसको पनि उपचार गरेपछि बिरामीहरू सबै कुराहरू राम्रोमा आउँछ त्यसले। होइन भने त त्यो भनौँ न आफ्नै संसार जस्तो बनाइन्छ क्या फेरि।
अब एउटा समाधानको प्रश्न पनि राखौँ।
हजुर हजुर
लागु पदार्थ अनि यो धुम्रपानहरू, रक्सीहरू सेवन गरेको व्यक्तिले अब म छोड्छु भन्यो, आजबाट उसले बानी सुधार्न थाल्यो भने कति दिन जति छोड्यो भने चाहिँ उसले त्यसलाई छोड्न सक्छ?
हजुर। हामीले अब रक्सीकै हिसाब गर्दाखेरि चाहिँ हामी एक हप्तामा हामी त्यो औषधिहरू स्टप गराउँछौँ है, घटाउँदै घटाउँदै ल एक हप्तामा करिब करिब उसलाई छोडे पनि केही हुँदैन कि। जुनले बिहान खान्छ, बेलुका खानेलाई हामी भर्ना सर्न गर्दैनौँ, हामी ओपिडीमा आएर औषधि लेखिदियो, अलिकति कलेजोको जाँच गरेर हामी पठाइदिन्छौँ। जो मान्छे चाहिँ अब बिहानदेखि खान्छ र एकदम धेरै समस्या छ त्यस्तालाई चाहिँ हामी चाहिँ हस्पिटलमा राख्छौँ। राखेर एक हप्ता राखेर त्यसपछि चाहिँ अनि फेरि हामी बिरामीलाई हेर्छौँ, रक्सी मात्रै छ कि अरू केही समस्या पनि छ, मन स्थिर नहुने खालको छ कि, निद्रा नलाग्ने छ कि, चिन्ता बढी मानिन्छ कि होइन, त्यसरी हेरेर अनि त्यसपछि अर्को 4-5 दिन जस्तोमा चाहिँ हामी चाहिँ डिस्चार्ज गरेर पठाउन सक्छौँ र बिचमा फलोअप गर्छौँ, त्यसमा चाहिँ राम्रो हुन्छ, त्यसरी गर्छौँ हामी चाहिँ।
जस्तै अघि हामीले सुरुवातमा मानसिक रोगको बारेमा कुरा गरेका थियौँ, अहिले रक्सीको कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
यो रक्सी र मानसिक रोगको पनि सम्बन्ध त व्यापक हुने रहेछ नि त्यसपछि त।
हो हो हो। किनभनेदेखि यो मैले अहिले पनि भने, मैले सुरुमा पनि भने नि त, एउटा मनोरोग छुट्टै मनोरोग हुँदै हो, दुर्व्यसनले पनि मनोरोग गर्छ, दुर्व्यसनले पनि फेरि मनोरोग पनि पर्छ होइन, दुर्व्यसनले अर्को मनोरोग पनि निकालिदिन्छ कि, अल्कोहल इन्ड्युस साइकोटिक डिसअर्डर भने नि मैले, त्यस्तो खालको चाहिँ। त्यो कारणले यो ब्रेनमा चाहिँ रसायनमा परिवर्तन गरिदिन्छ यो
यो गरिबी, बेरोजगार अनि सामाजिक दबाबले व्यक्तिले रक्सी खान सुरु गरेपछि त्यही दबाबले चाहिँ मानसिक रोग पनि उत्पन्न हुने भएन।
हुन्छ। स्ट्रेस भयो मान्छेलाई अब होइन, मैले भने नि यो रक्सी चाहिँ कस्तो छ, गरिबदेखि धनीसम्म, बढी चिन्तादेखि बढी खुसीसम्म खाने युज गर्ने चिज क्या यो चाहिँ। त्यस कारणले अब गरिबी भयो जे भयो उसले सुरु गर्यो भने त छोड्न सक्दैन, फेरि नसा हो, बढ्दै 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 जान्छ। अनि त्यसपछि म एउटा परिवार यहाँ यस्तो आउँछ हामी कहाँ, श्रीमानले पनि रक्सी लिन्छ, श्रीमतीले पनि रक्सी लिन्छ, बिहानै रक्सी लिने है, त्यो बच्चा बच्ची बिचरा त्यो कस्तो बेहाल क्या, बिचरा सानो काम गर्ने रहेछ। अब कहिलेकाहीँ उपचार गर्न आउँछ, ओपिडीमा आउँछ, भर्ना गरेर राख्न पनि सक्दैन, पैसा पनि छैन, त्यसरी उपचार अलिअलि गरेर टाइम टाइममा आउँछ, त्यसरी गरिराखेको छौँ हामीले यस्तो खालको चाहिँ।